सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट अहिले म श्रम सस्कृति पार्कको यो झाक्री दहबाट दृश्य देखाइरहेको छु। यहाँ साइडमा मितेरी पुल, अहिले यहाँ माछा रिलिजको कामहरू यहाँ गर्दैछ र यहाँ अहिले हामीसँग लमजुङबाट आउनुभएको पाहुनाहरू हुनुहुन्छ। यहाँ आमाहरू यहाँ हुनुहुन्छ। ल हाम्रो आमाहरू, नमस्ते आमा, नमस्ते नमस्ते। सबै तपाईँहरू लमजुङबाट आउनुभएको है?
होइन, म त ऊ लमजुङ
अँ
लमजुङ लमजुङ हो।
अँ
लमजुङ बेसार।
लमजुङ भनेको त पश्चिम होइन।
हजुर, लमजुङ कुन ठाउँबाट हजुर सर?
लमजुङ के नम्बर?
हामी लमजुङ श्रीमञ्जन।
ए श्रीमञ्जनबाट। ए लु, कहिले आउनुभएको? हिजो आइपुग्नु भयो धरान?
हिजो।
हिजो आएर यहाँ श्रम सस्कृति पार्क घुम्न आउनुभयो है?
हजुर, पार्क आमाले अस्ति नै लमजुङ जाँदाखेरि नै भन्नुभएको थियो क्या,
आफूले नि पैसा यता लगानी गरेको रहेछ नि त।
हजुर। उहाँ भीमबहादुर गुरुङ छोरा उहाँको चाहिँ?
जति भयो
उहाँको श्रीमान भीमबहादुर गुरुङ।
ए श्रीमान चाहिँ? ए होइन छ यहाँ कहाँनिर मैले देखेको छु कि
उहाँको चाहिँ श्रीमान,
भीमबहादुर गुरुङ।
माथि मौन तपाईँ जस्तो लागिरहेछ।
बाबा हो भीमबहादुर चाहिँ
हजुर हजुर।
उहाँ चाहिँ छोरी।
यहाँको।
ए भीमबहादुरको छोरी तपाईँ?
अलिअलि अलिअलि।
लु तपाईँलाई हार्दिक स्वागत छ है हाम्रो श्रम सस्कृति पार्कमा।
Thank you, नमस्ते।
यो मैले देखेको छु किनभने यो अब हामीले नै बनाएको, यो रोज गार्डन चाहिँ दिदीबहिनीहरूले नै बनाएको।
लिडर चाहिँ उहाँ चाहिँ हाम्रो ऊ चाहिँ
यहाँनिर ए दिदीबहिनीहरूले नाम यहाँ लेखिदिनु भएको छ मेरो नि। यो झाँक्री दह पनि दिदीबहिनीहरूले नै श्रमदान गरेर बनाउनु भएको। अनि यो रोज गार्डन पनि 59 दिनमा उहाँ अध्यक्ष रोज गार्डनको।
अब उहाँ लिडर बाटो देखाउने यहाँ गर्नु काम भनेर उहाँ देखाउने लिडर चाहिँ डिजाइनर चाहिँ यहाँ हाम्रो यो रोड काट्दैदेखि यसो यसो चाहिँ उहाँकै हो होइन।
डिजाइनर चाहिँ उहाँ हुनुहुन्छ।
यहाँ पारी चाहिँ अर्कैको हो होइन।
ए
त्यो वारी चाहिँ हाम्रो लिडर डिजाइनर देखाउने आज यो काम गर्ने यहाँ है दिदीबहिनी हो भने चाहिँ हामी गर्ने उहाँ राम राई।
ए
हजुर।
हजुर उहाँ
अनि हजुर पनि युकेबाट अहिले आउनुभएको?
हो, आमा छोरी।
हजुर। ए आमा छोरी नै युकेबाट आउनुभएको।
त्यस्तो बुढी मान्छे यति टाढाबाट आएको घुम्नु है, हामीलाई कहाँ घुम्नु जानु साहसै पुग्दैन त के भयो
ओहो ल, यति टाढोबाट आउनुभयो।
यसो युट्युबतिर हेरिराख्दा यसो देखिरहेको छ कि, अनि त्यही भएर कस्तो रहेछ त्यहीँ गएर हेरौँ भनेर।
हजुर हजुर।
हजुर।
अब संस्थागत
त्यस्तो त राम्रो त होइन, अब उता त्यो डिज्नील्यान्डहरू होइन भन्दा त अब त्यस्तो त बनाएको छैनौँ, तर जो श्रमदानबाट होइन, सबै श्रमदानबाट हो, अलिअलि यसो बनाउने कोसिस गरेका छौँ।
होइन, एकदम राम्रो छ।
ल यता हेर्नु है त सबैजना।
ल यहाँ हाम्रो परेवा जोडीसहित यहाँ हाम्रो लमजुङबाट आउनुभएको भीमबहादुर गुरुङ को परिवार, छोरी, उहाँ आफन्तीहरू यहाँनिर आउनु भएको छ युकेबाट सिधै अहिले श्रम सस्कृति पार्कमा यसरी आएर अहिले यहाँ हाम्रो टिमसँग।
हो दिदी, यता बस्नु, यता यहीँ बस्नु, अलि पछाडि जानु दिदी। होइन होइन, अगाडि आउनुभयो, अलि पछाडि बस्नु हो, त्यसरी बस्नु ल।
तपाईँ पनि जानुहोस् न लु।
हाम्रो एसएस पार्कमा
हजुर।
राम भाइ हो।
बिपी भने यो चाहिँ श्रम संस्कृति भन्छ।
अब भन्नु पनि आउँदैन है हामी त।
हजुर।
श्रम संस्कृति।
ल श्रम संस्कृति पार्कमा लमजुङबाट आउनु भएको छ उहाँहरू। ल यहाँनिर चाहिँ अहिले लमजुङबाट आउनु भएको पर्यटकहरूसहित हाम्रो परेवा जोडी दिदी, गङ्गा दिदीहरू यहाँनिर आइराख्नु भएको छ। ल अनि दर्शक महानुभावहरू, अहिले म एसएनएस चौताराको यो दृश्य देखाइरहेको छु। एसएनएस चौतारामा बनिरहेको यो श्रम स्तम्भको यहाँ फुलहरू रोपिएको छ श्रम स्तम्भमा। यहाँनिर यसरी आज यसरी बनिँदैछ यहाँनिर। र आन्तरिक पर्यटकको आज निकै चहल पहल छ। आज नर्मल डे, आज मङ्गलबारको दिन, आज खास छुट्टी पनि होइन, तर आज थुप्रो यहाँनिर आन्तरिक पर्यटकहरू भिड देख्न सकिन्छ यहाँनिर। यहाँ।
सानो सानो नानीहरू पनि यहाँ घुमिरहेछन्, यहाँ भित्र बाहिर होइन, तल मितिरी पुलतिर अझ यो फ्लावर ब्रिज होइन, परबाट आउने जाने एकदम व्यापक भइरहेछ यहाँ। यो खुसीको कुरो हो, हरेक दिन यसरी आन्तरिक पर्यटकहरूको यो भिड देख्दाखेरि साह्रै खुसी लाग्छ, एकदमै गर्व लाग्छ। धरानमा जस यस्तो ठाउँ बनाइयो ताकि हरेक ठाउँबाट धरानमा नआइकन यो सिनहरू देख्न पाउनुहुनेछ होइन। यो दृश्यहरू हेर्नको लागि, यो संरचना हेर्न, यहाँका प्राकृतिक दृश्य हेर्नको लागि यो फाउन्टेन चाहिँ लो भोल्टेजको कारणले गर्दा चलिरहेको छैन। अरू भने एकदम ठिक छ अहिलेको अवस्थामा। यहाँ यसको भोल्टेजहरू हामी बढाउनको लागि प्रयासरत छौँ। दैनिक दर्शन मामाहरू, आज यो झाक्री दहमा 5 किलो भुर्राहरू फेरि लगाएका छौँ यहाँ। अब भने पोखरीभरि माछा देख्न सक्नुहुनेछ। यहाँ एक दुईवटा चाहिँ अलिकति वेदर नमिलेर मऱ्यो, नत्र सबै यहाँभित्र अहिले खेलिरहेछ। यहाँ एकदम वृद्धहरू पनि अहिले पार्कमा आएर घुमिराख्नु भएको छ। यो चाहिँ हाम्रो दाताहरू यहाँ देख्न सक्नुहुन्छ, दाताको माछा दान, यसरी उहाँहरूले चाहिँ माछा दान गरिदिनु भएको छ। यो एसडिएस रक गार्डनभित्रको यो चिल्ड्रेन पार्क एरियामा बिहानैदेखि बच्चाहरू यसरी खेलिरहेछन्, भुलिरहेछन्। र यहाँ अलिक ठुलोहरू पनि यो बच्चाहरूको लागि बनाएको हुनाले यो ठुलोहरू पनि यहाँ स्विङ गरिरहेको, यो ब्यालेन्सिङ यो उसमा खेलिरहेको देखियो। यो बच्चाहरूको लागि हो, ठुलोहरूले नखेलिदिनु हुन हार्दिक अनुरोध छ। यसरी धरान समाज युकेको आर्थिक सहयोगमा बनेको यो पार्कले थुप्रै पर्यटकहरूलाई यसरी मनोरञ्जन दिइरहेछ अहिले, र बच्चाहरूलाई खेल्नको लागि सहज भएको छ एसडिएस चिल्ड्रेन पार्कमा। एक दुई दिनमा यस्तो चेन्ज भयो यहाँनिर, यो ग्रिन भइसक्यो, यो पौलिएर बिरुवाहरू एकदम पौलिसकेको छ, फुल्न सुरु गरिसकेको छ। यहाँ फेरि छ यो आँप चाहिँ फुलेको छैन, कुनै कुनै चाहिँ आँपहरू पनि फुल्दैछन्। लिचीहरू चाहिँ फुलेर यस्तो सानो उसमै फुल्यो यो। यसपालि लिची फल्ने कन्फर्म फल्ने भयो लिची यसपालि चाहिँ। ल, यी संसदको प्रवेशद्वार अगाडि देखेको दृश्य यो भिडहरू, यो चौतारामा यस्तो मजाले बसिरहेछन् पर्यटकहरू, पानी खाइरहेछन् कोही, पानीको लागि पनि यति सहज भएको छ हाम्रो गोकुल दास दाइजूले आर्थिक सहयोग गरेर बनेको ढुङ्गे धारामा यसरी बच्चाहरूले पनि खाइरहेछन् पानी। ल यहाँको अन्तिम यो एउटा स्ल्याब बन्यो ड्रेनेजको। अब यहाँबाट चाहिँ सर्लक्क यो बाटो सर्लक्क जान्छ र यहाँनिर यो एउटा चौतारा बनिँदैछ। यहाँनिर यो चौताराको घर हो। यहाँनिर श्रम चौतारा, यो बाटो यहाँ धमाधम बनिँदैछ। यहाँनिर
पछि लाउँछ उ त्यस्तो आउँछ।
यो बाटो कन्टिन्यू माथि आरा धरानसम्म जाँदैछ।
कुन हो त्यो? अब कता खाने र समय सकिसक्यो।
ल यो मुख्य प्रवेशद्वारको गेट चाहिँ यसरी फिनिसिङ हुँदैछ। यहाँनिर अब सिँढीहरू पनि यहाँ तयार गरिँदैछ। यहाँनिर अब यो बाटोमा रहेको यो ग्यापिङ प्लाइवुडलाई चाहिँ कटिङ गरेर लेभल गर्ने कामहरू धमाधम भएर छ। अब केही समय पछाडि यो बाटो चाहिँ खुल्ला गरिँदैछ पब्लिकको लागि। यो अस्ति एउटा सेरेमनी गरेर यो पिल्लरहरू रेलिङहरू लगाइएको थियो। रेलिङहरू लगाइसके पछाडिको अवस्था यस्तो छ। एकदम फास्ट काम भइरहेछ। यहाँ शिलालेखको कामहरूलाई पनि धमाधम हुँदैछ यहाँनिर। केटाको सिताङ ब्रिज, ल सिताङ ब्रिज पनि कन्टिन्यू। अब यहाँनिर यो गोर्खा मिनी चौतारीको कामहरू धमाधम बनिँदैछ। यहाँभित्र यो चाहिँ शिलालेखको लागि यो गरिँदैछ। यहाँ 1200 जनाको नाम अटाउनु पर्ने छ यसमा। यसरी कर्नर गार्डनमा यसरी नै बेन्चहरू बस्छ। यहाँ पनि यसरी बेन्चहरू बस्छ। ल यसरी हाम्रो भाइरल रोड तयार भइरहेछ है यहाँनिर। हेर्दा हेर्दा यहाँ चेन्ज आइसक्यो हाम्रो श्रम सस्कृति पार्कमा। घुम्ने श्रम सस्कृति पार्कको यो गोर्खा चौतारी एरिया है यो चाहिँ। ल यो चाहिँ यो दृश्य चाहिँ यो माथि मौनता क्षेत्रबाट देखिएको दृश्य हो यो गोर्खा चौतारी। यहाँबाट हेर्दाखेरि यस्तो मजाको देखिरहेछ अहिले नै। अब यसलाई कलर गरिसकेपछि झन् फिनिसिङ गरिसकेपछि कस्तो होला, कलर गरेपछि झन् कस्तो होला, तपाईँले अनुमान लाउन सक्नुहुन्छ। साँच्चै नै यो यति सुन्दर बन्दैछ यो गोर्खा चौतारी। यो आकर्षणको हिसाबले सुन्दर छ र भावनाको हिसाबले यो यति मजबुत छ। युनाइटिङ अल the Gorkhas, तिनवटा गोर्खा समूहहरू मिलेर निर्माण गरिरहेको गोर्खा चौतारीहरू हरेक गोर्खाजहरूको एउटा यहाँ आस्था छ, यहाँ पसिना छ, यहाँ भावना छ, सबै चिज जोडिएको छ यहाँनिर। र यो निर्माण सम्पन्न भएपछि संसारभरि रहनुभएका, नेपालभरि रहनुभएका गोर्खाहरू पक्कै पनि एक दिन आउनुहुनेछ र उहाँहरू आउँदा पक्कै पनि यहाँको पर्यटनमा यति प्रभाव पर्नेछ।
आज बिहानै मात्रै पनि लमजुङबाट आउनुभएको वृद्ध आमाहरू जो युके बस्नुहुन्छ, उहाँ आएर बिहान जुन हिसाबले उहाँहरूले यहाँ घुम्नुभयो, यति खुसी हुनुभयो होइन। र होटलमा बसिराख्नु भएको छ। होटलमा बस्दाखेरि कमसेकम हिजो रात बस्नुभयो, आज रात पनि बस्नुहुनेछ भने दुई रात अथवा एक रात, 1 नाइट 2 डे स्टे हुनेछ। र दिनमा यो पार्क आउनुहुने हजारौँ पर्यटकहरू भोलि धरान स्टे हुँदाखेरि पक्कै पनि धरानको पर्यटनलाई त्यसले ठुलो सपोर्ट गर्ने पक्का छ गोर्खा चौतारी। दर्शक महानुभावहरू, निकै दिन पछाडि यहाँ आज झाडु लाउँदैछु म। यहाँ झाडु पनि एकदम डिप स्विप हुँदैछ यहाँ। यो किन यो पातहरू आएर पुरा यो मसिनो पातहरू भएको कारणले गर्दा यो निकै रफ देखिरहेको थियो। यसलाई हटाउनको लागि यहाँ म तलबाट चाहिँ यस्तो मुनि यो मसिनो पातहरू यस्तोहरू पुरा प्रशस्त छ। यसलाई हटाउनको चाहिँ पुरा झाडु लाउनुपर्छ। र यहाँनिर चाहिँ अहिले रिमुभ गर्दैछ यसलाई। यो चाहिँ यसरी तलैबाट झाडु लगाएर यसरी पातहरू छ यहाँनिर।
अब चाहिँ भने यसरी सफा भएको छ यहाँ, सबै थुपारेर यहाँ ल्याएको छ। त्यो पुरा मसिनो पातहरू थियो, ठुलो सानो गरेर यसलाई सब रिमुभ गरेर यस्तो दामी भएको छ अहिले। अब यहाँ अलिकति म पानी र मलहरू लाउँदैछु फेरि अलिकति,